नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। अहिले म राजधानी गान्तोकको 5 माइल स्थित यो सरस्वती मन्दिरमा उपस्थित छु र आज बसन्त पञ्चमी र सरस्वती पूजा पनि र प्रत्येक यो सरस्वती पूजाको समयमा यहाँ धेरै सङ्ख्यामा श्रद्धालुहरू आउने गर्छन् र ती श्रद्धालुहरूमा विशेष गरी विद्यार्थीहरू आएर पूजा अर्चना गर्ने गर्छन्। माता सरस्वतीलाई किताब, पेन, कलमहरू चढाउने गर्छन्, किनभने माता सरस्वती ज्ञान र बुद्धिको प्रतीक पनि हुन्। र यस मन्दिरले यो पूजामा यहाँ जुन एउटा कमिटी गठन छ, त्यो कमिटीले जति पनि श्रद्धालुहरू यहाँ मन्दिरमा आउने गर्छन् उहाँहरूलाई सुविधा दिलाउनको निम्ति विभिन्न भलिन्टियरहरू ठाउँ ठाउँमा बसेर सुचारू रूपमा श्रद्धालुहरूलाई पूजा अर्चना गर्ने व्यवस्था पनि मिलाउँदै आएको छ भने त्यसबाहेक पनि कमिटीले विभिन्न क्षेत्रमा यहाँका जति पनि मानिसहरू हुनुहुन्छ उहाँहरूलाई एउटा स्पिरिचुअल बाटो देखाउनका साथसाथै समाजमा सहयोग गर्ने उद्देश्य राखेर पनि काम गरिरहेको यहाँका कमिटीको भनाइरहेको छ। विशेष गरी यहाँ जुन प्रकारले सञ्चालन भइरहेको छ, पछि गएर यहाँबाट गाउँ समाजमा जति पनि दुःखहरू हुन्छ, जति पनि गरिब दुखीका नानीहरू हुन्छन्, उहाँहरू पढ्न सक्नुहुन्न, उहाँहरूलाई पनि सहयोग गर्ने उद्देश्य बोकेको छ भने बिमारीहरूलाई पनि सहयोग गर्ने उद्देश्य सँगसँगै खेलमा पनि नानीहरू यता गलत बाटोमा नानीहरू नजाउन् भनेर खेलमा पनि प्रोत्साहन गर्ने कार्यक्रमहरू यस मन्दिर कमिटीमा रहेको जानकारी गराएको छ र तपाईँलाई जानकारी गराउन चाहन्छौँ। विशेष दिनमा यहाँ श्रद्धालुहरू आएर मन्दिरको दर्शन गरेर आफ्नो मनोकामना पुरा होस् भनेर प्रार्थना त गर्छन् नै र मन्दिरले पनि समय समयमा यहाँ ठुलो ठुलो महापुराणहरू लगाउने गर्दछ र एउटा पोजिटिभ भाइब्स फैलाएर यो समाजलाई स्वच्छ राख्ने कोसिस यहाँ कमिटीबाट भएको छ। र कुनै पनि गाउँ समाजमा मन्दिर गुम्बाहरूको महत्त्व पनि यही रहने गर्दछ कि त्यस गाउँ समाजमा कसैलाई केही दुःख आइपऱ्यो भने सब एकजुट भएर एउटा स्पिरिचुअल वेमा उहाँहरूलाई उहाँहरूको समस्याबाट बाहिर निस्किनु र जति पनि मानिसहरू हुनुहुन्छ उहाँहरूले एउटा जुन चाहिँ शान्तिको मार्ग खोजिरहेका हुन्छन्, यस प्रकारको अनुष्ठानबाट ती व्यक्ति विशेषहरूले त्यो शान्तिको मार्ग खोजिरहेको ठाउँलाई सहयोग पुर्याउने पनि गर्दछ। र आज विशेष बसन्त पञ्चमी र सरस्वती पूजाको दिन धेरै सङ्ख्यामा, मैले सुरुमा पनि भने, धेरै सङ्ख्यामा विद्यार्थीहरू आएर यहाँनिर उहाँहरूले आफ्नो लागि पूजा अर्चना गरिरहनु भएको छ। र विशेष फरवरी महिनामा जुन परीक्षा हुन गइरहेको छ दसौँ र बाह्रौँको निम्ति, त्यसमा विद्यार्थीहरूले एकदमै माता सरस्वतीको अगाडि खाता किताब चढाएर प्रार्थनाहरू पनि गरिरहेका छन् र धेरै भिजुअल्सहरू हामीले तपाईँहरू समक्ष लिएर आएका छौँ। हेर्नुहोस् यो भिजुअल्स।
यो म्याक्सिमम् स्टुडेन्टै रहेछ, 10को स्टुडेन्टहरू होला है, 10, 12।
श्री स्वयं श्रुतिना भुवनेषु लक्ष्मी पापात्मकं प्रदुदिया व्रजेषु बुद्धि श्रद्धा सदा प्रभवसलङ्का तां तां नतासु परिपालय देवी विश्वं। प्रथमं।
गान्तोकको एउटा मात्र सरस्वती मन्दिर, आज सरस्वती पूजा एकदमै श्रद्धालुहरूको भिड लागिरहेको छ। यसमा म्यानेजमेन्टले कस्तो प्रकारले अब श्रद्धालुहरूलाई एउटा सुविधाहरू दिइरहेको छ र कसरी म्यानेज भइरहेको छ आजको यो पूजा?
यसको म्यानेजमेन्टमा त तपाईँको हामी कमिटी एउटा गोठाला मात्रै भएर काम गर्छौँ। अनि कमिटी त गोठाला भएर काम गर्छौँ, हुन पनि हो हामी, हो कि। अनि जति पनि श्रद्धालु भक्तजनको जुन then छ, जुन उहाँको एउटा भावना छ, त्यसले चल्छ। त्यो आफै आफै कन्ट्रोल हुन्छ, उहाँहरू आफै गर्नुहुन्छ। र हाम्रोमा के अरे आजको भोलिन्टियरहरू भाइ बहिनीहरू अगाडि आएर उहाँहरूले नियन्त्रण गर्नुहुन्छ यो प्रोग्रामलाई र सुचारू रूपले उहाँहरूले चलाउनुहुन्छ। हामी एउटा सुपरभिजन मात्रै गर्छौँ हामी कमिटीहरूले चाहिँ।
आज त मेन सरस्वती पूजा हो, यसबाहेक पनि यो यहाँ अरू पूजाहरू पनि आयोजना भएको थियो।
हजुर,
अहिले रिसेन्टली के के पूजा आयोजना भएको?
हाम्रो त्यो 3 दिनको थियो यो पाठ, देवी पूजा थियो, देवी पाठ हो 3 दिनको। अस्तिको दिनदेखि सुरु भएर आज समापन हो र आज हाम्रो सरस्वती पूजाको दिन चाहिँ यसको समापन हुँदैछ। र अहिले 11 बजी कुमारी पूजा थियो भने 5 बजी लाखबत्ती प्रज्वलन छ। त्यसको पछाडि फेरि सन्ध्याकालीन भजन पनि कार्यक्रमहरू छ हाम्रोमा।
राजधानी गान्तोकमा यो एउटा मन्दिर, सरस्वती मन्दिर यो जुन छ, यसको भूमिका कस्तो लाग्छ तपाईँलाई? किनभने कुनै पनि सहरमा गाउँमा एउटा मन्दिरहरूको ठुलो भूमिका हुने गर्दछ नि त।
हजुर हजुर।
यो मन्दिरले कस्तो भूमिका निर्वाह गरिरहेको छ र यसको संरक्षण सम्वर्धनमा कस्तो सबै श्रद्धालुहरूले पनि सोच राख्नुपर्ने जस्तो लाग्छ तपाईँलाई?
यसमा त अब हामी 13 वर्षदेखि छौँ नि। अब यो मन्दिर एउटा जीर्णोद्धार स्थितिमा थियो। अन्त जब जब अहिले सरकार आयो उहाँहरूले आएर यसलाई प्रमोसन गरिदिनु भयो। धेरैवटा ठुलो फराकिलो जग्गाहरू हामीले पाउन सक्यौँ, यो सरकार आएर गरिदियो हामीलाई। र यसको संरक्षण सम्वर्धन भन्ने कुरा यो अब भर्खर हामीले सुरु गरेका छौँ। यहाँनिर एउटा ठुलो बिल्डिङ बनाएका छौँ हामीले 5 तले, त्यसमा हाम्रो 15वटा दोकानहरू चल्दैछ। तर त्यो 15वटा दोकानको चाहिँ आयस्ता छ, महिनाको 3 लाख रुपियाँ जसले कन्स्ट्रक्सन गरिदिनु भएको उहाँलाई हामी तिर्दैछौँ। अझै 3 वर्ष लगभग हाम्रो लाग्छ तिरिसक्नु। त्यसको पछाडि जुन रेभिन्यू आउँछ, अब त्यो रेभिन्यूले चाहिँ हामीले के सोचेको छौँ भने सबै मन्दिरले मन्दिरलाई मात्रै दिने होइन, मन्दिरले पनि केही दिउँ श्रद्धालु भक्तजनलाई। कोही पढाउन अशक्त होलान् है, गरिब होलान्, उनीहरूलाई त्यो नानीलाई हामी साँच्चै नै राम्रो कमिटी गरे, कसैको उयसमा होइन, रिकमेन्डेसनमा होइन, कमिटीले हेरेर त्यो घर कस्तो छ त्यस्तो नानीलाई हामी पढाउन सक्छौँ कि भन्ने हामीले एउटा सपना राखेको छौँ। कोही बिमारी क्यान्सर पेसेन्ट छ, गरिब, डायलिसिस गरिरहेको छ, पैसा छैन अघि, त्यस्तोमा पनि हामी काहीँ गर्न सक्छौँ कि। अनि काहीँ के अरे केही भयो, भवितव्य केही भयो भने सरस्वती मन्दिर उठेर गएर त्यहाँनिर केही गर्ने हाम्रो एउटा सोच चाहिँ राखेर हामी काम गर्दैछौँ। तर यो अहिले जुन चाहिँ हामी काम गर्दैछौँ, अहिले पैसा तिर्दैछौँ हामी, जसले बनाइदिनु भएको थियो।
धार्मिक अनुष्ठानको जगेरा सँगसँगै सामाजिक मान्यता मूल्यलाई तपाईँले बचाइराख्ने कोसिस गर्नु।
हजुर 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 हजुर। साहित्यिक पनि के अरे हाम्रो यहाँ मासिक साहित्यिक यो पनि हुन्छ, सङ्घ गोष्ठीहरू पनि हुन्छ भइबस्छ यहाँनिर। तपाईँको धेरै कुरा हुन्छ, माथि शिव चर्चा हुन्छ प्रत्येक मङ्गलबार। अनि हाम्रो सानो नानीहरू कहीँ बिग्रिन्छन् कि हामीले चेस क्लास आइतबार त्यो हलमा कमसेकम 200 नानी हुन्छ, चेस खेल्छन् यो हलभित्र अघि। त्यसको पछाडि हाम्रो साहित्य गोष्ठीहरू पनि भइबस्छ यहाँनिर, त्यसरी हामी चलाउँदैछौँ। अनि बिहान तपाईँको 6 बजीदेखि 7 बजीसम्म हाम्रो योगा हुन्छ यहाँ।